नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि चर्चा गर्न चाहन्छु जुन वैदेशिक सम्बन्धीको यात्रा कस्तो रहन्छ, जागिर सम्बन्धी योगहरू कस्तो रहन्छ, धन सम्पत्ति, जग्गा जमिन, शिक्षा, प्रेम, आफन्त नातागोता, दाम्पत्य जीवन, सबै प्रकारको विषयवस्तुमा कस्तो रहन्छन् आजको भिडियोमा चर्चा गर्न चाहन्छु। त्यस्तो एउटा राशि छ कालपुरुषको, जुन शक्तिशाली राशि, जुन नवौं राशि हो धनु राशि। धनु राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवनमा कार्तिक महिनामा ग्रहले के भन्छन् र महत्त्वपूर्ण ग्रहहरू कसरी गोचर गरेको छ र त्यो ग्रहसँग सम्बन्ध तपाईँको कस्तो खालका योगहरू रहनेवाला छन्। ग्रह भनेको पर्टिकुलरली यो विषयमा चाहिँ एक महिना अथवा सो सरह बस्ने कारक ग्रहहरूले तपाईँको जीवनमा, हाम्रो जीवनमा महत्त्वपूर्ण अर्थहरू बोक्ने गर्दछ। सोलर सिस्टमको मेन एउटा महत्त्वपूर्ण कारक ग्रह सूर्य ग्रहले घर परिवर्तन गर्दै जाने क्रममा कार्तिक महिनामा सूर्य ग्रह तुला राशिमा प्रवेश गर्दै गर्दाखेरि तपाईँको लागि कस्तो खालको योगहरू बन्नेवाला छन् भन्ने विषयवस्तुमा महत्त्वपूर्ण प्रकारको जानकारी गराउन चाहन्छु। आजको भिडियोमा नक्षत्र अनुसारबाट कुन दिन शुभ छ, कुन दिन अशुभ छ, यो जानकारी पनि गराउन चाहन्छु। जुन नक्षत्र एउटा तपाईँलाई यस्तो विज्ञान हो जुन विज्ञानले यो दिन शुभ र यो दिन अशुभ भन्ने कुराहरू पूर्व निर्धारित फिक्स छ र जुनसुकै प्रकारका शुभ कार्यहरू गर्दा पनि तपाईँले यो अनुसार मात्रै नियम पालना मात्रै गर्नुभयो भने तपाईँको जीवनमा धेरै ठुलो सफलता तपाईँले प्राप्त गर्नुहुनेछ। जे काम गर्दा पनि असफलले मात्रै प्राप्त गरिरहने महानुभावहरूको लागि यो एउटा महत्त्वपूर्ण जीवनमा सफलता प्राप्त गर्ने सूचक हो। त्यसैले तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने भिडियोमा एक लाइकको टार्गेट छ, प्लिज लाइक गरिदिनु होला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्नुहुन्छ भने अहिलेसम्मलाई यो च्यानललाई सब्सक्राइब पनि गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म अगाडि बढ्न चाहन्छु। ज्योतिषीय हिसाबमा आजको कुण्डली राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीसँग आधारित छ। जति पनि धनु राशि हुनुहुन्छ तपाईँको लागि यसले प्रतिनिधित्व गर्नेवाला हो। तपाईँको राशिको स्वामी हुन्छ देवगुरु बृहस्पति, जुन पृथ्वीभन्दा 300 गुणा ठुलो हो र जुन कारक ग्रह तपाईँको लागि यो कार्तिक महिनामा परम उच्च राशिमा रहेर गोचर गर्दै गर्दाखेरि तपाईँको राशिको स्वामी चाहिँ परम उच्च छ। जुन योग फेरि तपाईँको कहाँ छ, उच्च भएर त्यो पनि अष्टम स्थानमा गोचर गर्दैछन्, जहाँ देवगुरु बृहस्पति दैत्य गुरु नभइकन देवताका गुरु शुक्र, जुन देवगुरु बृहस्पति, देवताका गुरु देवगुरु बृहस्पति उच्च राशिमा प्रवेश गर्नु, दैत्य गुरु शुक्राचार्य नीच राशिमा यो कार्तिक महिनाको 16 गतेसम्म नीच राशिमा गोचर गर्नुले तपाईँको जीवनमा महत्त्वपूर्ण भएका परिवर्तनहरू चाहिँ तपाईँलाई यहीँबाट स्टार्ट हुनेवाला हुन्। र लग्नको हाउस अष्टम स्थानमा जाने बित्तिकै तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु भनेको जति पनि यो आजको भिडियो हेरिरहनु भएका महानुभावहरूले वैदेशिक सम्बन्धीको अभिलाषाहरू धेरै ठुलो प्रकारका महत्त्वाकांक्षाहरू अवश्य पनि देख्नुहुनेछ। किनभने देशमा चरम प्रकारको अस्थिरता, जुन राजनीतिक एउटा परिस्थितिमा बेरोजगारले सीमा नाघेको परिस्थिति र आम्दानीभन्दा बढी खर्चको कुराहरूले सीमा नाघेको अवस्थामा तपाईँलाई वैदेशिक यात्राहरूको इच्छा चाहनाहरू हुनु स्वाभाविक हो। त्यो अन्तमा तपाईँ लग्नको स्वामी आठौँ स्थानमा जानुले नि तपाईँलाई स्थान परिवर्तनको योग छ। तपाईँ वैदेशिक सम्बन्धी यात्राहरू गर्नको लागि यो उपयुक्त समय यहाँको जीवनमा बनिरहेको छ, जुन तपाईँलाई चाहे तपाईँ विदेश जानको लागि स्थान परिवर्तन गर्ने मामिलामा तपाईँ सफल रहनुहुनेछ वा तपाईँ एक ठाउँमा रहनुहुन्थ्यो भने अर्को ठाउँमा जान सक्ने कन्डिसनले तपाईँलाई त्यो यात्राका कुराहरूलाई तय गर्नेवाला छन्। तपाईँ सठिक समयलाई चाहे 5 दिनलाई हुनसक्छ, चाहे 4 दिनलाई हुनसक्छ, चाहे 2-4 दिनलाई हुनसक्छ, चाहे 1-2 दिनलाई हुनसक्छ। तपाईँ यो महिनामा अवश्य पनि तपाईँले स्थान परिवर्तनहरू गर्न सक्ने योग यहाँलाई बनिरहेको परिस्थिति छ। यो भिडियो यहाँको लागि भन्दै गर्दाखेरि कार्तिक महिना आरम्भ हुनभन्दा अगाडि पनि केही 2-4 दिन अगाडिको प्रतिफल तपाईँको जीवनमा लागू हुन सक्छ। किन भन्दा जुन देवगुरु बृहस्पति कार्तिक महिनाको 2 गते मात्र देवगुरु बृहस्पति नेपालमा जुन प्रकाशित भएको जुन नेपाल पञ्चाङ्ग निर्णायक यो विकास समितिले गरेको जुन पात्रो अनुसार, पञ्चाङ्ग पात्रो अनुसार चाहिँ 2 गते उच्च राशिमा प्रवेश गर्ने हो। त्योभन्दा 4-5 दिन अगाडिको कन्डिसन पनि तपाईँलाई लागू हुनसक्छ, त्यहाँबाट उता तपाईँलाई फल लागू हुनेवाला हो। तपाईँ यो महिनामा केही न केही महत्त्वमा परिवर्तनहरू गर्ने उच्च एउटा विलासा हुनुहुन्छ। तपाईँमा एउटा महत्त्वाकांक्षाको बढी हुने गर्दछ। तपाईँ कसरी हुन्छ, नाम होस् अथवा गुम्ना होस्, तपाईँ केही न केही विषयवस्तुलाई तपाईँ चर्चामा आइरहन सक्ने एउटा त्यस्तो एउटा पात्रको रूपबाट तपाईँ अगाडि बढ्नुहुनेछ। तपाईँको लागि यो समय परिस्थिति तपाईँले देखेका कुराहरू सत्य साबित हुन सक्छ, चाहे समाजमा हुनसक्छ, चाहे राजनीतिमा हुन सक्छन्, चाहे धन सम्पत्ति कतिपय कुरामा अरू साथीभाइलाई सरकारलाई सुझाव सल्लाहहरू दिने मामिलामा तपाईँको लागि त्यो दृष्टि तपाईँले देख्नुहुनेछ, तपाईँले बोल्नुहुनेछ, त्यो सत्य साबित हो चाहिँ हुँदै जान सक्ने योग हो नै यहाँको जीवनमा बन्नेवाला छ। त्यसैले चाहे तपाईँले सपना देखेको कुराहरू होस्, चाहे विपना देखेको कुराहरू होस्, त्यो रियल लाइफमा हुन सक्छन्। कतिपय कन्डिसनमा फलानु मान्छेको लागि यस्तो हुन्छ मैले भनेको थिएँ अथवा यस्तो हुँदैछ भन्ने कुराहरू तपाईँले पूर्व अनुमानहरू गर्ने र गर्दै गर्नुहुन्छ भने त्यो मानेमा तपाईँको बोली अथवा तपाईँको विचार, त्यो तर्क, तपाईँको दृष्टि सफल रहनेवाला छ। तपाईँसँग गुप्त रहस्यमयको त्यो इन्टेन्सनल पावर, भित्री एउटा त्यो सबकन्सियस माइन्डको एउटा पावर छ, जुन कुरा तपाईँको लागि तपाईँले देख्नुहुन्छ, तर त्यो परिस्थितिमा मान्छेलाई पत्यार नलाग्न सक्ने घटनाक्रमहरू बन्छ भने त्यसपछिको कन्डिसनमा चाहिँ भने त्यसले केही समय पश्चात भने सत्य साबित हुँदै जान सक्ने योग छ। स्थान परिवर्तनको योग पनि यहाँको जीवनमा बनिरहेको परिस्थिति छ। लग्नले र कतिपय विषयवस्तु तपाईँलाई मान सम्मानहरूको प्राप्तिहरू तपाईँलाई हुन खोज्छ, तर त्यो तपाईँको लागि आवश्यकताले मात्रै दर्शाउँछ। जुन समयपछि तपाईँले जुन प्रकारको जिम्मेवारी तपाईँले पुरा गर्नुहुनेछ, तर त्यो पुरा गर्ने जिम्मेवारी तपाईँले आफ्नो कर्तव्य ठानेर पुरा गर्नुहुन्छ, तर त्यसको बेनिफिट कतिपय कुराहरूमा तपाईँलाई दुःख सङ्घर्ष कतिपय विषयवस्तु परेको बेलामा त्यो सपोर्टको वातावरणहरू अलिक कमै पाउन सक्ने योगमा तपाईँ रहनुहुनेछ। धन सम्पत्ति दोस्रो स्थानतिर आउन चाहन्छु। दोस्रो स्थान भन्ने बित्तिकै जुन एउटा बोली हो, बोलीमा एउटा यस्तो प्रकारको स्ट्रङपनहरू हाबी हुँदै जान सक्छन्। जे बोल्नुहुन्छ त्यो स्ट्रङपनहरू हुन सक्छन्, त्यो सत्य कुरा विषय वस्तु चाहिँ हुँदै जाने सक्ने यहाँको लागि सम्भावनाहरू बन्दै जाने योग हो यहाँको जीवनमा। बोलीको कुरामा बोलेर खान सक्ने पेसा व्यवसायमा रहनुहुन्छ भने त्यो समय पनि तपाईँलाई के हदसम्ममा धेरै हदसम्ममा राम्रै रहनेवाला हो। र धन सम्पत्तिको विषयवस्तु त तपाईँलाई प्राप्त हुन सक्ने योहरू कन्डिसन बनेको छ। किन भन्दा धनस्थानको स्वामी चतुर्थ स्थानमा गएर बस्छ भने तपाईँको लागि यो कन्डिसन धन सम्पत्तिहरू प्राप्त त हुन्छ, तर केही कुराहरू तपाईँले गुमाइसक्नु भएको हुन्छ। किन भन्दा यहाँको लागि यस्तो परिस्थिति बनेको छ, यहाँ तपाईँलाई विचार गर्नलाई हेर्नु होला, धनस्थानको स्वामी सुख हाउसमा आएर बस्यो शनि ग्रह, तपाईँ आफ्नै प्रकार पाहुरा, आफ्नै मेहनत, आफ्नै बुद्धि विवेकले तपाईँ हिरो बन्ने हो। तपाईँ शून्यबाट सुरु गरेर हिरो बन्न पर्ने एउटा व्यक्तित्वमा तपाईँ हो। त्यो मेहनत तपाईँले सङ्घर्ष अगाडि बढ्दै जानुहुन्छ। तर चतुर्थ स्थानको समय अष्टम स्थानमा गएर बसेको छ, तपाईँसँग सबै कुराहरू छन्, तपाईँसँग र धन सम्पत्ति आवश्यकता अनुसारबाट परिस्थितिहरू तपाईँलाई अवश्य पनि छ। खुसी पनि तपाईँ कतिपय कुरामा तपाईँ रहनुहुन्छ, तर तपाईँ चाहिँ त्यो कतिपय खुसीहरू चाहिँ लिन नजान्ने, तर पारिवारिक कन्डिसनका कतिपय कुराहरूको पीडा चोटहरू चाहिँ कतिपय लाइफमा तपाईँको जीवनमा बनिरहेका कुराहरू हुन्। त्यो कुरामा तपाईँले कतिपय कुरामा चाहिँ यो बेलाको समयपछिमा चाहिँ ती आत्मा आलोचना गर्न, यसलाई यसरी अगाडि बढ्नुपर्छ भन्ने एउटा कन्डिसन तपाईँको लाइफमा बन्नेवाला छन्। र जहाँ र तपाईँको लागि यसले दाँत सम्बन्धी कतिपय कुराहरू सामान्य समस्या, त्यो ठुलो समस्या होइन, सामान्य समस्याहरू बावजुद अरू कुराहरू तपाईँलाई राम्रै भन्दै जानेवाला हुन्। आफन्त नातागोता इष्टमित्रहरूलाई तपाईँको एउटा प्रभाव, तपाईँले गर्न पर्ने दायित्व महत्त्वपूर्ण ढङ्गबाट गर्नुभएकै कारणले गर्दा तपाईँको जीवनमा चाहिँ ती आफन्तहरू नातागोता इष्टमित्रहरूबाट चाहिँ धेरै कुराहरूको प्रशंसाहरू योग्यहरू रहन सक्ने खालको छन्। धर्म कर्म अध्यात्म ज्योतिष तन्त्रहरूसँग सम्बन्धित विषयवस्तु पनि तपाईँलाई केही राम्रै प्रकारको प्रभावहरू यो महिनामा तपाईँलाई अवश्य पनि पार्नेवाला नै छ। तेस्रो स्थानमा राहु भन्ने ग्रह छ। राहु ग्रहले तपाईँलाई एकदम यो ज्योतिषीय हिसाबमा चाहिँ तेस्रो स्थानमा राहु ग्रह तपाईँलाई अति धेरै राम्रो स्थानमा शुभ स्थानमा गएर गोचर गरेको हुनाले पराक्रमहरू वृद्धि हुँदै जान सक्छन्। तपाईँको काम कार्यहरूमा राम्रो बन्दै जाने, शत्रुहरू, आफन्त, इष्टमित्र, साथीभाइ यी सर्कलहरूलाई पनि सबैलाई तपाईँले उछिन्न सक्ने त्यो एउटा अगाडि बढ्नुपर्ने हुन्छ। कान सम्बन्धीका, कुम सम्बन्धीको, छाती सम्बन्धीको कतिपय समस्याहरू यहाँलाई बढ्न सक्छन्। त्यो कुरामा तपाईँले ध्यान दिनुपर्ने कुराहरू छ। स्वास्थ्यका कतिपय कुराहरूलाई, प्रोटोकललाई, कतिपय नियमहरूलाई पनि तपाईँले ध्यान दिनुहोला, त्यो राम्रो रहन्छ। चतुर्थ स्थानमा शनि ग्रह छ। खुद तपाईँको लागि यो समय परिस्थितिमा तपाईँको लागि मातालाई समस्या हुन्छ, किन चतुर्थ स्थानमा शनि ग्रह छ। आफ्नो घरबाट गन्दाखेरि आठौँ स्थानमा गएर बसेको छ सूर्य ग्रह।
यो महिनामा तपाईँको लागि, माताको लागि, मेरो जीवनको लागि एउटा महत्त्वपूर्ण अभिभावक अथवा यस्तो प्रकारको व्यक्तित्व हुनुभएको भए अझ मलाई यस्तो हुन सक्थ्यो, यो भन्ने कुराहरूले कतिपय विषयको लागि तपाईँलाई त्यो गिल्टी फिलहरू चाहिँ यो समयले तपाईँलाई बनाउने बेला छ। माताको स्वास्थ्यमा केही समस्याहरू आउन सक्छन्। कतिपय कन्डिसनमा त औषधि सम्बन्धी फलोहरू गर्नुपर्ने, अपरेसनहरू कतिपय यस्तो खालको परिस्थिति पनि हुँदै जान सक्ने योगहरू बनेको परिस्थिति छ। चतुर्थ स्थान समाज हो। समाजमा तपाईँले सबैलाई खुसी दिएर राख्न सक्ने सम्भावना कतिपय कुराहरू कमै रहन्छन् र यो स्थानको समय अष्टम स्थानमा गएको छ। अष्टम स्थानबाट बसेको देवगुरु बृहस्पतिको नवौँ चौको दृष्टि तपाईँको सुख हाउसमै रहेको हुनाले सुख नदिने, तपाईँ सुख नहुने, समाजले पनि तपाईँलाई सुखको तरिकाले नहेर्ने र केही कुराहरूलाई भने तपाईँ ती बावजुद पनि तपाईँ सफल बन्दै जान सक्ने। नभनेर के हुन्छ, यिनीहरूले मलाई सुख नदेखेर के हुन्छ, यिनीहरूले मैले गरेको कामहरूको महत्त्व नबुझेर किन हुन्छ, यो कुराले तपाईँले प्रवाह नगरिकन अगाडि बढेर तपाईँ सफलको ताको एउटा शिखरमा पुग्न सक्ने सम्भावना भने प्रबल छ। रिलेसन अथवा माया प्रेम सम्बन्धी रिलेसनमा भने यहाँको जीवन अवश्य पनि यसले तपाईँलाई दरार ल्याउन सक्छ, यसले केही टुटाउन सक्ने, दरार आउन सक्ने केही विवादका इस्युहरू अवश्य पनि बन्दै गएको परिस्थिति छ, त्यो जरुर छ। र यहाँको लागि पञ्चम स्थानमा शिक्षा सम्बन्धीमा हेर्नुपर्दा तपाईँको स्थान परिवर्तनको योग छ। केही थोरै तपाईँले जति मेहनत गर्नुपर्ने, जति त्यो ध्यान दिनुपर्ने थियो त्यो कमै रहन सक्छन्। अलिकति केही आफ्नो अध्ययनलाई, आफ्नो अध्ययनशीलतालाई अलिक महत्त्वपूर्ण ढङ्गबाट जोड दिएर अगाडि बढ्दा अझ उत्तम रहन सक्ने समय परिस्थिति रहेको छ। यहाँको लागि यस्तो खालको परिस्थिति छ कि जुन पञ्चमेशको स्वामी यहाँको लागि बाह्रौँमा गएर बसेको छ। बाह्रौँ स्थान भन्ने बित्तिकै यहाँको जीवनमा कस्तो स्थानको प्लानेट हो त भन्दा बाह्रौँ स्थान अलिक झैझमेलाका स्थान। तपाईँले शिक्षाको मामिलामा परिवर्तन गर्नुहुनेछ। चाहे तपाईँ प्राविधिक सेक्टरमा रहनुहुन्छ भने तपाईँ सफलताहरू पाउनको लागि त्यो मानेमा तपाईँ सफलता पाउने हो। मेडिकल साइन्समा रहनुहुन्छ भने राम्रै छ। कम्प्युटर साइन्स अथवा यो प्राविधिक लाइन कुनै कुनै प्रकारका डिजिटल लाइन, इलेक्ट्रोनिक लाइन राम्रो हुन्छ भने त्यो पनि तपाईँलाई राम्रै रहन्छन्। तपाईँको पढाइमा कतिपय विषयवस्तुमा अलिक भने जति नम्बरहरू आउन सक्ने, परीक्षाहरूमा अझ बढी मिहिनेत गर्नुपर्ने यस्तो खालको कन्डिसनहरू बन्दै जान सक्छन्। सन्तानको नामबाट पनि तपाईँले अलिकति जीवनमा थोरै सन्तानको एउटा महत्त्व, सन्तानको जिम्मेवारीहरूलाई त्यो पुरा गर्दै जान सक्ने योगहरू यहाँको जीवनमा उत्तिकै रूपबाट बढिरहेको कुराहरू छ। र तपाईँको लागि कतिपय कुराहरू आर्थिक व्यवहारहरू थोरै अब मिलाउँछु, अब यो ढङ्गबाट अगाडि जान सक्छु, यो टाइमिङमा मलाई यो प्रकारको खर्चहरू भयो अहिले हालसालैको टाइमिङमा भन्ने खालको यस्तो खालको परिस्थिति तपाईँले यो महिनामा लिनुहुन्छ। यति भएकोमा अझ केही सपोर्टहरू मिल्न सक्थ्यो। कति कुराहरू भन्थ्यो भने तपाईँको लागि केही महत्त्व जिम्मेवारी छ यो महिनामा, केही महत्त्वपूर्ण प्रकारको जिम्मेवारी र साथ तपाईँले त्यो ढङ्गबाट अगाडि बढ्न पर्ने परिस्थिति पनि यहाँको जीवनमा बनिरहेको परिस्थिति नितान्त जरुर छ। त्यसै गरी यहाँको लागि व्यापार बिजनेसमा तपाईँ यदि लाग्नुहुन्छ अथवा तपाईँ लाग्नुहुन्छ भने तपाईँले इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको व्यापार बिजनेस चाहिँ तपाईँलाई राम्रो छ। इम्पोर्ट एक्सपोर्ट सम्बन्धी अथवा तपाईँले गरेको जुन ठाउँमा गर्नुहुन्छ नि त्योभन्दा अरू फरक फरक कर्महरू राम्रो छ। चाहे तपाईँ व्यापार बिजनेस कतिपय कन्डिसनहरू गर्दै गर्नुहुन्छ त्यो परिवर्तनहरू गर्न सक्नुहुन्छ वा तपाईँ छोड्न सक्नुहुन्छ। तपाईँको दुईजना अथवा दाम्पत्य जीवनसँग सम्बन्धित विषयवस्तुमा हेर्नुपर्दा त केही कन्डिसनहरू डिट्याचमेन्ट अथवा टाढा बन्न सक्ने योग छ, जुन कुराहरू माथि भनिसकेँ। चाहे त्यो कामको सिलसिलाले होस्, चाहे कतिपय कन्डिसनले समय परिस्थितिले होस् अथवा बाध्यात्मक परिस्थितिले होस्, कुनै प्रकारका कानुनी केही झैझमेलाका कारणले होस् अथवा कुनै कुनै प्रकारको परिस्थिति तपाईँ राम्रो होस् अथवा नराम्रो, कुनै तरिकाले त्यो प्रकारको विषयवस्तुमा चाहिँ थोरै दाम्पत्य जीवन बिचमा चाहिँ केही थोरै सामान्य डिट्याचमा चाहिँ थोरै टाढा कतिपय कन्डिसन चाहिँ यो महिनामा बनाउन सक्ने योग छ। तपाईँको योगले तपाईँको ग्रहको प्रभावले गर्दा तपाईँको श्रीमानलाई बाहिर लान सक्ने अथवा श्रीमानको ग्रहको योगले गर्दा तपाईँलाई बाहिर लान सक्ने घटनाक्रमहरू बनेको छ। रहस्यमयसँग सम्बन्धित ज्ञान तपाईँसँग धेरै छ। धर्म, कर्म, अध्यात्मसँग सम्बन्धीको विषय जो तपाईँसँग व्यापक धेरै छ। त्यो अध्यात्मका विषयको तर्क वितर्क गरेर तपाईँ कतिपय कन्डिसन तपाईँलाई नसक्न सक्छन् होइन। अथवा बृहस्पतिको प्रभाव तपाईँलाई यस्तो छ, बृहस्पतिको प्रभाव तपाईँ थोरै धार्मिकता पनि जस्तो पनि देखिन सक्ने, तर थोरै आधुनिकता अलिक कम्युनिस्ट धारहरू पनि तपाईँमा हाबी हुन सक्ने, तपाईँको प्रभावै यस्तो खालको योग हो। कतिपय जीवनमा चाहिँ पर्दा अगाडि देख्न नचाहने, पर्दा पछाडि मात्रै तपाईँ रमाएर अगाडि बढिरहन सक्ने, पर्दाभित्रको त्यो रहस्यमयको ज्ञानहरू तपाईँसँग रहन्छन्, तर त्यसलाई उचित तरिकाले उचित ढङ्गबाट प्रस्तुति गर्न अथवा त्यसलाई निकाल्न तपाईँमा अलिक असमर्थ रहन सक्ने, त्यो मानेमा तपाईँ असफल रहन सक्ने चान्सेस भने जीवनमा हुँदै आउने हो। यो महिनामा त्यो कतिपय कुराहरू बनेको कुराहरू छ।
नवौँ स्थान धर्म कर्म स्थानमा तपाईँलाई गएर केतु ग्रह बसेको छ। आध्यात्मिक कतिपय प्रभावहरू, त्यो रुझानहरू, झुकावहरू तपाईँलाई अवश्य पनि यसले दिनेवाला छ। तर जुन स्थानको स्वामी लाभ हाउसमा गएर बसिरहेको छ त्यहाँ केतु ग्रह छन्, यो प्रभावले तपाईँलाई राम्रो बन्छ। तपाईँको लागि अभिभावकत्वको खाँचो हो तपाईँलाई यो महिनाले बनाउला छ। जागिर र कतिपय विषयवस्तुमा तपाईँलाई केही ध्यान दिनुपर्ने कुरा छन्। तपाईँ जागिर खानुहुन्छ भने त्यो जागिरमा चेन्ज गर्न सक्नुहुन्छ, अथवा तपाईँ जागिर खाँदा खाँदै वैदेशिक सम्बन्धीको यात्राहरूका ढोकाहरू खुले तपाईँ बाहिर जान सक्ने, अथवा त्यो ठाउँभन्दा अर्को ठाउँको एउटा नयाँ प्रकारका अवसरहरू आउन सक्ने, वा त्यो ठाउँमा चाहिँ कतिपय कन्डिसनमा चाहिँ तपाईँलाई नजिकमै जोडिएका अथवा तपाईँ जुन ठाउँमा रहन्छ त्यही ठाउँमा जोडिएका व्यक्तित्वहरूले तपाईँको त्यो काम कार्यहरूलाई पनि अलिकति थोरै असफलता जस्तो प्रकारको परिस्थितिहरू बनाउन सक्ने योग भने यहाँको जीवनले दर्शाउन सक्छ। विभिन्न प्रकारका लाभहरू तपाईँलाई बनाउनेवाला नै छ तपाईँ धनुराशिको लागि। बाह्रौँ स्थानतिर जानुभन्दा अगाडि लाभ हाउसमा जान्छु। लाभ हाउसको स्वामी कर्म स्थानमा छ, काम गरेर तपाईँ चिन्नुहुन्छ, काम गर्ने नै हो तपाईँ, काम गर्नको लागि म जन्मिया हो, दुःख सङ्घर्ष मेहनत गर्नकै लागि तपाईँ जन्मिनु हो। त्यो ढङ्गबाट अगाडि बढ्दा विशेष बढी राम्रो खालका योगहरू यहाँको जीवनमा अवश्य पनि रहनेवाला छन्। र यहाँको बाह्रौँ स्थानमा हेर्दा त यो झै झमेला कुटनीतिकसँग सम्बन्धित स्थान हो। हेर्नुपर्दा यहाँको लागि तपाईँको लागि के छ त भन्दा बाह्रौँ स्थानमा मङ्गल ग्रह छन्। यसको दृष्टि एउटा जुन तेस्रो स्थानमा छ, जुन आफूभन्दा साना मान्छेहरूसँग, दाजुहरूसँग अग्रज कतिपय कन्डिसनमा तपाईँ ध्यान दिनुहोस्, विवादका इस्युहरू नबनाउनु। स्वास्थ्यमा अलिअलि ध्यान दिनुपर्छ, यात्राहरू गर्दा पनि केही सावधानीहरू रहनु। र यसको एउटा सातौँ चौको दृष्टि यहाँ छ, शत्रुहरूलाई परास्त गर्न सक्ने केही स्वास्थ्य सम्बन्धी सामान्य समस्याहरू बावजुद अरू कुराहरू राम्रै छन्। ऋणहरूमा चाहिँ तपाईँ डराउन सक्ने चान्सेस कम छ, ऋण लाओस् बरु दिन नआओस् भन्ने जस्ता कतिपय कुरा आत्मसात गर्नुहुन्छ। र जहाँ आठौँ चौको दृष्टि भने सातौँ स्थानमा छ, यो विवाहको हाउस अथवा सप्तम स्थानमा छ। सप्तम स्थानमा मङ्गल ग्रहको दृष्टि रहनुले यहाँ केही अप एन्ड डाउनहरू बढ्न सक्छ, जहाँ व्यापारमा अप एन्ड डाउन, दाम्पत्य जीवनमा अप एन्ड डाउन, केही सामान्य इस्युहरूमा केही सामान्य डिस्कसहरू कतिपय कन्डिसनहरू बनाउँदै जान सक्छन्। मङ्गल ग्रह अलिकति अग्निजन्य चिजहरू भएको हुनाले फाइट तत्त्वहरू कतिपय विषयवस्तुमा गएर बहस गर्नुपर्ने यस्ता खालको परिस्थिति पनि तपाईँको लाइफमा बनाउँदै जानेवाला हुन्। र अब यहाँको लागि तपाईँको लागि यो कार्तिक महिनामा यो दिनहरू शुभ रहन्छन्, यो दिनहरू अशुभ रहन्छ। कुन कुन दिन छ तपाईँ शुभ कुन दिनहरूमा चाहिँ शुभ कार्य गर्ने होला, यस्तो खालका विषयवस्तु तपाईँ खोजीमा रहनुहुन्छ भने जुनसुकैको शुभ कार्यहरू गर्न पनि तपाईँलाई शुभ भनेका दिनमा गर्नुहोस्, अशुभ भनेका दिनमा यी शुभ कतिपय तपाईँको जीवनमा शुभ कार्यहरू सब नगर्नुहोस्, अशुभ दिनमा यात्रा पनि नगर्नुहोस्, लेनदेन नगर्नुहोस्, सरसापट नदिनुहोस्, होइन, कोही कसैसँग त बहसहरू पनि नगर्नुहोस्, सबैसँग ध्यान दिनुहोस्। अति उपदेश कतिपय मान्छेलाई नदिनुहोस्, त्यो तपाईँलाई अलिकति अब्जेस आउन सक्ने कन्डिसनहरू स्वास्थ्य सम्बन्धी यी विविध प्रकारका समस्याहरू आउन सक्छन्। तपाईँ धनुराशि हुनुहुन्छ र तपाईँको जन्मेको नक्षत्र चाहिँ मूल नक्षत्र ए ओ भीबाट तपाईँको नाम आउँछ भने तपाईँको लागि कार्तिक महिनाको शुभ दिनहरू यस प्रकार छन्, जहाँ मूल नक्षत्रको ए ओ भा भीको लागि शुभ दिन यस प्रकार 1 गते, 3 गते, 5 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 12 गते, 15 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 21 गते, 23 गते, 25 गते, 26 गते, 27 गते, 28 गते, 30 गते यहाँको लागि सबैभन्दा बढी शुभ दिनहरू छन्। यो शुभ भनेको दिनमा शुभ मात्रै कार्य गर्ने हो, जुनसुकै प्रकारको शुभ कार्य गर्दा पनि तपाईँलाई उपयुक्त रहन्छन्, त्यो राम्रो रहने दिन हो यहाँको जीवनको लागि। त्यसै गरी अशुभ दिनहरू तपाईँलाई मूल नक्षत्रकै ए ओ भावीको लागि अशुभ यस प्रकार छन्। 2 गते अशुभ छ, 4 गते अशुभ, 6 गते अशुभ, 11 गते अशुभ, 13 गते अशुभ, 15 गते अशुभ, 20 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ, 29 गते अशुभ दिनहरू तपाईँ रहेको छ। यो दिनमा जुनसुकै शुभ कार्य गर्दा, लेनदेन गर्दा, सरसाफ गर्दा, यात्रा गर्दा ध्यान दिनुहोला। र तपाईँको लागि पूर्वाषाढा नक्षत्रबाट तपाईँको राशिको नाम भू द फा डाबाट तपाईँको राशिको नाम आउँछ, तपाईँको राशि धनु हुन्छ। तपाईँको लागि कार्तिक महिनाका शुभ दिनहरू यस प्रकार छन्। 1 गते शुभ छ, 2 गते, 4 गते, 6 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 13 गते, 15 गते, 17 गते, 18 गते, 19 गते, 20 गते, 22 गते, 24 गते, 26 गते, 27 गते, 28 गते, 29 गते यहाँलाई सबैभन्दा बढी शुभ दिनहरू छन्। शुभ भनेका दिनमा जुनसुकै प्रकार शुभ कार्य गर्नुहोस् तपाईँको जीवनमा अति धेरै राम्रो रहनेवाला छन्। जुनसुकै शुभ कार्य गर्दा राम्रो रहन्छ भने अशुभ दिन यस प्रकार छन्, जहाँ पूर्वाषाढै नक्षत्रको लागि फेरि पनि भन्छु नाम भू द फाडाको लागि अशुभ दिनहरू कार्तिक महिनाका यस प्रकार छन्। 3 गते अशुभ छ, 5 गते अशुभ छ, 7 गते अशुभ, 12 गते अशुभ, 14 गते अशुभ, 16 गते अशुभ, 21 गते अशुभ, 23 गते अशुभ, 25 गते अशुभ, 30 गते अशुभ दिनहरू तपाईँ रहेको छ। यो दिनमा जुनसुकै प्रकार शुभ कार्य गर्दा पनि अभोइड रहनुहोस्, ध्यान दिनुहोस्, सावधान रहनुहोस्। र तपाईँको धनुराशि हो, तपाईँको उत्तराषाढा नक्षत्रबाट नाम आउँछ, जहाँ पहिलो चरणको पाउ भेबाट मात्रै राशिको नाम आउँछ भने तपाईँलाई चाहिँ कात्तिक महिनाका शुभ दिनहरू यस प्रकार छन्। 1 गते शुभ छ, 2 गते शुभ, 3 गते शुभ, 5 गते शुभ, 7 गते शुभ, 9 गते शुभ, 10 गते शुभ, 11 गते शुभ, 12 गते शुभ, 14 गते शुभ, 16 गते शुभ, 18 गते शुभ, 19 गते शुभ, 20 गते शुभ, 21 गते शुभ, 23 गते शुभ, 25 गते शुभ, 27 गते शुभ, 28 गते शुभ, 29 गते शुभ, 30 गते पनि यहाँलाई शुभ दिनहरू रहिरहेको उपस्थिति जरुर छ। त्यसै गरी तपाईँको अशुभ दिनहरू यस प्रकार छन्। कसको लागि? उत्तराषाढा नक्षत्रबाट पहिलो चरणको पाउ भेबाट आउनेहरूको लागि धनुराशिको लागि चाहिँ कात्तिक महिनाका अशुभ दिनहरू यस प्रकार छन्। 4 गते अशुभ, 6 गते अशुभ, 8 गते अशुभ, 13 गते अशुभ, 15 गते अशुभ, 17 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ, 26 गते अशुभ दिनहरू तपाईँलाई रहिरहेको छ। अशुभ भनेका दिनहरूमा जुनसुकै प्रकार शुभ कार्य गर्दा पनि तपाईँले सोच्नुहोस्, अलिकति ध्यान दिनुहोस्। सबै समय यात्राहरू, लामो दूरीहरू, सकभरकी कामहरू, कतिपय महत्त्वपूर्ण काम गरेर सकभर नगर्नु होला। औषधि मूलोदेखि लिएर कतिपय काम कार्य सकभर नगर्नुहोस्, राम्रो रहनेवाला छन्। तपाईँ आफ्नो जन्मपत्रिकाहरू देखाउन चाहनुहुन्छ, चिना टिप्पणहरू हेराउन चाहनुहुन्छ, के कस्ता खालको ग्रहदशाहरू चलेको छ, जीवनमा तपाईँले धेरै ज्योतिषको सङ्गत गरिसक्नु भएको छ, आफ्नो जन्मपत्रिकाबाट देखाएर के कारणले यस्तो खालको समस्या बनाइरहेको छ, कतिपय तपाईँलाई गएर जुन देवी देवताको दोषहरू देखिरहेको छ कि पितृको दोष देखिरहेको छ कि अथवा तपाईँको बसेको रुमहरू खराब छ कि तपाईँकै जन्मकुण्डलीमा ग्रहदशाहरू एकदम खराब खालको योगहरू चलेका छन्, के कस्ता खालको योगहरू चलेका छन्, त्यस्ता कुराहरू जान्नलाई भने, ती कुरा देखाउनको लागि भने मेरो अनलाइन नम्बर, वाट्सएप नम्बर यहाँलाई खुल्ला छ। जुन अनलाइन नम्बर हो, बुधबारको दिनमा र औँसीको दिनमा यहाँलाई यो सुविधाहरू नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी दिनमा यहाँलाई अवश्य पनि सेवा सुविधाहरू दिने नै छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट छुटिन चाहन्छु, फेरि प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक गरिदिनुहोस्। सुझाव सल्लाहहरू, कस्ता खालका भिडियोहरू, कस्ता खालका विषयवस्तु ल्याउन उपयुक्त हुन्छ त्यो सजेसन पनि राख्नुहुन्छ भन्ने अपेक्षा राख्दै यहाँको माझबाट आजलाई भने ओजेल पनि चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।